स्वामीलाई वेलकमको लागि।
स्वामीलाई वेलकमको लागि।
श्री सत्य साई बाबा चाहिँ हामीलाई माया गरेर यहाँसम्म आइपुग्नु भएको छ है, आउनुहुँदैछ। र हामी चाहिँ उहाँलाई धेरै धेरै स्वागत गर्नुको लागि, welcome गर्नुको लागि चाहिँ हामी यहाँनिर।
कतिको हर्षित हुनुहुन्छ?
आमा, त्यसको लागि त सीमै छैन, के भन्नु। हामीलाई यो अरूको लागि रात परेको होला, तर हाम्रो लागि त यो बिहान भएको जस्तै हो।
कति बजीदेखि त्यहाँ पहिला पर्खिनु हुँदैछ?
हामी त कति बजी, अब बिहानदेखि नै, हिजो अस्तिदेखि नै हो पर्खिनु त, अब कति कहिलेदेखि पर्खेको है। अब बल्ल बल्ल हाम्रो र अब हाम्रो स्वामीको भेट हुनु आँटेको छ है। हामी एकदमै हर्षित। भगवान् स्वयं यहाँनिर आउनुहुँदैछ है, भगवान् स्वयं आउनुहुँदैछ। जति पनि भक्तहरू हुनुहुन्छ सबैको लागि प्रेयर हो। स्वामीले सबैलाई माया गर्नुहुन्छ है, सबैको लागि नै यो प्रेयर हो, सबैको लागि नै स्वामी आउनु भएको हो।
Thank you.
रथ आउँदैछ। भगवान् श्री सत्य साई बाबाको शतवार्षिकी 100 वर्षको यो कार्यक्रम हो।
हजुर।
यो भारतवर्षको पाँचवटा दिशामा यसरी छोडिएको छ पाँचवटा रथ।
हजुर।
अनि यो चाहिँ गत मे महिनामा पनि आएको थियो। अनि यसपालि सेकेन्ड फेजमा यो चाहिँ आएको। अहिले आज चाहिँ हामी आउँदैछौँ, मङ्पुबाटै आउँदैछौँ।
मङ्पुबाट आउँदैछ। यो चाहिँ तपाईँको पुट्टपर्तीबाटै आएको?
पुट्टपर्तीबाट आएको।
साइराम, त्यहाँनिर गेटको अगाडि बाइकहरू छ भने केही क्षणको निम्ति भए तापनि
24 तारिक दलका कोलाबारी जान्छ।
सहयोगी सेवादलहरू गएर उक्त स्थानलाई नियालिदिने विशेष साईमा निवेदन
गरेर त्यहाँबाट झोडा गरेर त्यहाँबाट फेरि आसामलाई
आसाम जान्छ।
24 तारिकको दिन चाहिँ यसरी।
यो चाहिँ कहिले पुग्छ तपाईँको मिलेनियम?
यो 18 महिनाको प्रोग्राम हो।
यो टोटल 18 महिना।
2026को नोभेम्बर 23 तारिकसम्मको यो प्रोग्राम।
सर,
भगवान् श्री सत्य साई बाबाको जुन यो शतवार्षिकीको कार्यक्रमहरू छ, सबैले सौभाग्य बनोस्। भगवान्ले अवतार लिएर आउनुभएको छ यस पृथ्वीमा, यो सौभाग्य सबैले प्राप्त गरोस्। अनि यहाँ सबैलाई भगवान्को अनुग्रह होस् भनी म मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सर, किन आज ढिलो भएको, यति ढिलो के कारणले?
यो ढिलो चाहिँ के भयो भने बाटोमा त्यस्तै एउटा अप्ठ्यारो पर्यो रथलाई छिराउनको निम्ति। अनि त्यहाँ धेरै मकसद गरिकन त्यसलाई बाटोलाई एक्सटेन्सन गरिकन हामीले लिएर आउनु पऱ्यो। गर्दा त्यहाँ झन्डै 4 घन्टा जस्तो हामीले त्यहाँ बिताउनु पर्यो।
पर्दिनो विशल्यो बाणवागुंहुता अमे शन्यस्येषव आहुरस्य निषङ्गतिः। या ते हेतिर्मेढुष्टमहस्ते बभूव ते धनुः। तया स्मायुधायानातताय धृष्णवे। उभाभ्यामुत ते नमो बाहुभ्यां तव धन्वने। पतिते धन्वनो हेतिरस्मान् वृणक्तु।
हाम्रा बाल विकासका ससाना नानीहरूले शिव वन्दना भगवानको कोमल चरणमा अर्पण गर्नेछन्।
दिवस यिनीहरूको चाहिँ यहाँ गरौँ न।
विशेष गरी हामी, म मात्र नभएर हामी जति पनि यहाँनिर उपस्थित छौँ, हामी सबै नै एकदम हर्षोल्लासको साथ यहाँनिर 2 दिन 3 दिनदेखि स्वामीको यो प्रवाहिनीलाई हामीले कुरेर बसेका छौँ। किन भन्दा हाम्रो कतिजना भक्तहरू चाहिँ पुट्टपर्ती निलयम, प्रशान्ति निलयम जान नसक्ने, तर यहाँनिर स्वामीले स्वयं हामीलाई दर्शन दिन आउनु हुँदैछ। त्यसैले गर्दाखेरि सम्पूर्ण हामी हर्षोल्लासको साथमा 2 दिन 3 दिनदेखि प्रतीक्षा गरिरहेका छौँ। र स्वामीलाई हामी प्रथमत हाम्रो सम्पूर्ण समितिको तर्फबाट स्वामीलाई हामी न्यानो स्वागत अभिवादन गर्दै सप्रेम साईराम टक्राउँदछौँ। जय श्री साईराम।